यो चाहिँ प्याज रोपेको। यसलाई पानी चाहिँ, प्याजलाई चाहिँ पानी कति चाहिन्छ त?
रोपेको पाउँदैन।
यो करुन्दा हालेको पानी। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि स्क्रिन सेटमा उदाइसकेको छु हाम्रो घरको पारिवारिक पृष्ठभूमिलाई लिएर तपाईँहरूको स्क्रिन सेटमा। आशा छ भिडियो अन्तसम्म हेरिदिनु हुनेछ। साथ सहयोग सपोर्टको निमित्त आशा गरेका छौँ हामीले। प्रिय साथीहरू, भिडियोलाई अगाडि बढाउन चाहन्छु। हाम्रो भिडियोमा के आउँदैछ भन्ने कुरा, आजको भिडियो के सम्बन्धी छ भन्ने कुरा हजुरहरूले अगाडिको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो यो चाहिँ पूर्वी नेपाल इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 समालुङबाट सञ्चालित यो प्राइभेट च्यानल। यहाँको भूगोल, यहाँको भौगोलिक अवस्थिति, यहाँको कल्चर, यहाँको सिस्टम्सहरू हामी तपाईँहरूलाई देखाउने गर्छौँ सधैँ पनि। आशा छ हेरिदिनु हुनेछ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। के के गर्छु अब भिडियो मार्फत मनोरञ्जन लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बाख्राको पाठा कराएको सुनिहाल, हामीलाई बोलाएको।
आज ढिलो भयो नि त, 7 बजी। म त नानीको पनि छुट्टी पो सोच्दै रहेछ। आमा यहाँ
टाउको बाहिर निकाल्छस् अहिले, भित्र लानु सक्दैन यसले टाउको। हेर कहाँबाट निकालेको। हिजो कुन चाहिँ यो कालो खसी निस्केको कि परको?
अस्ति निस्केको।
ए त्यो माउहरूलाई त नलाएको भए हुन्थ्यो, यता लगाइदिनु पर्छ नि। त्यो माउहरू त निकाल्ने होइन अब। खै निस्केन त माउ त, खोलिदिएको
खोलिदिएको छुइनँ, यो बच्चाहरू पनि आओस् भनेको।
होइन? उयो खोलिदेऊ न, माउ सँगसँगै आओस् न।
माउ भएकोमा बसेर दुध खान थालिहाल्छ।
ए हो र, उता उता जाऊ तिमी।
आउँछ, डर्दैन, आउँछ।
आयो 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 भेडा बाख्राहरू। ल ल, अर्काको बच्चालाई चाहिँ हिर्का ल। हेर त कति छुच्ची हुन्छ माउहरू। पर्खी एकछिन, तेरो माउ आउँदैछ। यिनीहरूलाई बाँध्नुपर्छ नि यसरी। यिनीहरूलाई लाउने अलिअलि घाँस ए रहेछ त।
समाइदिनुहोस् त अर्को माउ ल्याउनु।
ल ल ल, अर्को रातो माउ ल्याउनु। रातो माउ हेर कति फटा छ, त्यो त आउँदैन त सिधा सिधी। आइज, तान तान त्यसलाई यतै यतै खुवाउनुपर्छ। यो मात्रै अलिकति हेरौँ लाग्दछ माउ त, अरू त लुते भयो हौ।
फोन आएको आएकै छ।
नानी छ नि त्यो बच्चाहरूलाई चाहिँ। यो चाहिँ प्याज रोपेको, यसलाई पानी चाहिँ, प्याजलाई चाहिँ पानी कति चाहिन्छ त? यो चाहिँ उत्तानो मुसा साह्रै छिरो, कति नै गर्दा पनि रोक्नु सकिनँ हौ, के गर्नु हौ?
लसुनमा बोट त राम्रो छ त है।
त्यही त, यो चाहिँ गौत लगाइदिनु पऱ्यो साथीहरू। आमामा, त्यो बाक्लो भएर बसेछ नि त हौ। यसलाई त यसो गरेर चाहिँ लगाइदिनु पऱ्यो।
लगाइदिन्छु म। यहाँबाट उत्ताने छिर्छ, कहाँबाट छिर्छ छिर्छ,
अझ पनि खन्नु पर्ने छ,
अन्त खनेर राख्नुपर्छ।
अझ खन्दा हुन्छ होइन,
निकाल है ल।
कडा हुन्छ है, मजासँग मर्दैन। आज है आलु पनि हुँदैन।
लसुन बिग्रेछ, अस्ति काँटाले भेटेको। त्यो एउटा, अर्को यता छ, यता पनि छ नि एउटा,
अनि अर्को पनि ऊ यहाँ उता होइन,
यहाँ छ एउटा, सियो म उखालिदिन्छु।
त्यहाँको उखाल्दिनु, यहाँको म उखाल्छु।
ए बिग्रेको लसुन क्या यसरी अस्ति यो के पऱ्यो, यो गोड्दाखेरि काँटाले स्यास्सै भेटिहालेछ, काँटाले चाहिँ भेटेपछि यो यस्तो भइहाल्छ कि, यस्तो हुन्छ न।
हेर न यत्रो यत्रो भएछ हाम्रो लसुन। नहुँदा खोले त्यहीँ फ्यात्तै फ्याल्छ हौ छोरी चाहिँ। सिटिङ रुममा एउटा होला, किचनमा एउटा, रुममा एउटा। चम्ची तल झारिरहेको छ छोरीले। बोतल ल्याऊ है नानी, पानी हाल्नु। मेरो वाटर बोतल ल्याऊ। अस्ति यता यता हेर त, हाम्रो रुममा त्यो सानो बोतलमा तोरीको तेल छ, तेल लगाउन अनि फुटाइदिन्छु। बोक्रो तास्नु पर्दैन नि।
यो कलिलो हालेको त पर्दैन, नयाँ आलु नि कस्तो मिठो हुन्छ नि यति बेलाको आलु होइन।
ल आए छोरी, ल
कोर्दै गर न छोरी,
सिउँदो छुट्याइदिनु।
तेल किन पहिला तेल पो लाउनुपर्छ त।
अब पर्सि फिकल
पैसा।
Oh my God, भइगयो नि। नपिरो हुने हो। यो चाहिँ पिरो रहेछ, झन् सानो भनेर नपत्याएको त छिप्पेको पो रहेछ। यहाँ पिरो हाल्नु
थोरै हालौँ होला हौ।
बट्टामा खनाउनु पर्ने, बट्टा धुन नभ्याएर त।
अनि त्यो धुलो खोर्सानी।
आमाहरूलाई पनि लगिदिनु पर्ने, भेटघाटै हरायो कि छ कि। ठुलो खानु न त। पुग्छ होला नि।
अल्छी डालिन्छ। अहिलेको टमाटर त नपाक्दो रहेछ हौ। कति दिन भइसक्यो लिएको, पाकेकै छैन। नचलाएको खाना नखानु अरे नि त।
बाफले मेरो लेन्सै बिगारिदियो।
नुनको टेस्ट गरिएन त तपाईँलाई त लाग्छ।
मलाई त नुनै बेगर भए पनि हुन्छ, सब्जी जे पकाएर दिए मलाई त सफा चाहिँ चाहियो, मिठो चाहिएन।
कस्तो ठिक्कै गरेर अर्को कहीँबाट थालमा लगाइसक्दा सेलिन्छ हौ।
त्यो अचार खान सक्दैनौ तिमी। यो भएन,
खोर्सानी बोकेछु नि त मैले।
कस्तो मिठो रहेछ त, दुध जस्तो छ।
ल अनि तिमीहरू खाइन।
यो जाडो महिनामा चाहिँ अमिलो नचढ्दो रहेछ नि त।
सल्ट पर्छ होला हौ चामल पनि।
मलाई कम्ती हाल ल, यो चामलले पनि वाक्कै भयो।
कति फारो सम्झिनु त।
त्यो एआरएम भन्ने चामल पनि भयो भयो, धेरै भयो धेरै भयो धेरै भयो धेरै भयो धेरै भयो।
यो पनि खानु न। त्यो चाहिँ नेपालको कि
किन भएको होइन, मही चाहिँ मिठो रहेछ एकदम, अमिलो बिना हो क्या। ल भयो ल भयो,
नयाँ आलु र भात खाइयो।
नयाँ आलु यस्तो मिठो हुँदैन। त्यो तल
लगाइदियो।
तराई क्षेत्रबाट आएकोले चाहिँ किन मिठो नभएको?
अँ, त्यो तल पनि नयाँ आलु हो नि, तल चलाएको, तर कस्तो मिठो नभएको। आलु त पहाडकै मिठो हुन्छ ल भैया।
चामलदेखि बाहेक सबै कुरो पहाडको मिठो क्या। चामल झन् पहाडको मिठो नि, अब पुग्दैन। पहाड भनेको त पहाडै हो नि हौ, जे मिठो क्या एकदम।
पानी नै मिठो राम्रो अरे नि त पहाडको चाहिँ, त्यही भएर चाहिँ मिठो रहेछ।
बसोबासको लागि हिमाल पनि त्यस्तो राम्रो होइन, पहाड हो नि त सबभन्दा राम्रो। हिमाल अति चिसो होइन, तर चाहिँ गर्मी तराई चाहिँ गर्मी सँगसँगै अब हिमाल पहाड तराईको सबै फोहोर मैला पनि उतै बगेर जाने। पहाड भनेको एकदम क्या, हिमालको पानी ठ्याक्कै पग्लेर आइपुग्ने, हरेक सागसब्जी हुने वर्षैभरि।
ल साथीहरू, अब चाहिँ हामी बिदा माग्दैछौँ आजको भ्लगबाट। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। सम्पूर्ण मेरा इष्टमित्र शुभचिन्तकहरूको निम्ति भनेर निर्माण गरेको यो भिडियो, तपाईँहरूकै निम्ति भनेर निर्माण गरेको यो भिडियो मलाई लाग्छ मनोरञ्जन लिनुभयो होला भिडियोबाट। आशा छ तपाईँहरूले भिडियो पनि अन्तसम्म हेरिदिनु भयो होला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, सधैँ झैँ आज पनि हामीले आफ्नो घर परिसरमा घटित घटनाहरूलाई तपाईँहरूको चाहिँ स्क्रिनमा चाहिँ हामीले मुभ गऱ्यौँ होइन, मोबिलाइज गऱ्यौँ, मन पराइदिनु भयो भन्ने आशा साथ यो भिडियोलाई अपलोड गरेका छौँ। अनि सधैँ झैँ मैले थुप्रोवटा भिडियोमा चाहिँ अन्तमा अथवा भिडियोको सुरुमा अथवा भिडियोको अन्तमा केही केही त्यो प्रेरणादायी कुराहरू भन्ने गर्थेँ, तर बिचमा आएर चाहिँ मैले यो कुराहरूलाई छोडेको छु, किनभने भिडियो लामो हुँदो रहेछ अनि बोलिरहँदाखेरि साथीहरूले मन पनि पराइदिनु हुन्न रहेछ। त्यही भएर मैले भन्ने कुराहरूलाई चाहिँ स्तब्ध राखेको थिएँ। तर कतिवटा कमेन्टहरूमा चाहिँ कृपया भिडियोको अन्तमा चाहिँ केही मोटिभेटेड कुराहरू, त्यो मोटिभेसनल कुराहरू चाहिँ भनिदिनु होला भनेर चाहिँ उहाँहरूले भनिदिनु भएको छ। त्यस कारणले गर्दा आज चाहिँ थोरै कुराहरू म भन्न चाहन्छु। मात्रै म के मात्रै भन्न चाहन्छु अन्त भन्दाखेरि हजुरहरूले जे काम गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनु होला, त्यसलाई ग्याप नराख्नु होला। तपाईँहरूले जे सोचेर गर्नुभएको छ त्यो सोचेको कुराहरू केही क्षणमै पुरा चाहिँ हुँदैन, त्यसलाई निरन्तरता दिन सक्नुपर्छ। तपाईँले एक एक थोपा पानी चाहिँ निरन्तर रूपमा एउटा चट्टानमाथि खसालिराख्नुभयो भने त्यो चट्टानमा चाहिँ वर्षौँ पछाडि त्यो एक थोपा पानीले चाहिँ पुवाल बनाइदिन्छ। तर त्यो एक एक थोपा पानी चाहिँ हजुरहरूले एउटा बाल्टीमा कलेक्सन गर्नुहोस्, ठुलो बकेटमा कलेक्सन गर्नुहोस् र त्यही पत्थरमाथि एकैपटक घोप्ट्याइदिनुहोस् त, त्यसले केही पनि गर्दैन। पत्थरमाथि केही फोहोर मैला त्यसले बगाएर लान्छ, तर पत्थरलाई त्यसले पुवाल पार्न सक्दैन। त्यही पानी हो जो एक एक थोपा झरिरहेको थियो, त्यसले पुवाल पार्न सक्यो, किनकि त्यसले निरन्तरता दियो त्यो पानीले। तर त्यही पानीलाई हजुरहरूले चाहिँ कलेक्सन गरेर वर्षौँ पछाडि त्यो चट्टानमा एकैपटक म पुवाल पार्छु भनेर चाहिँ खनाइदिनु भयो भने त्यसले पुवाल बनाउन सक्दैन। त्यस कारणले गर्दा कुनै पनि काममा निरन्तरता चाहिँ अवश्य चाहिन्छ। हामी जति पनि युट्युबमा काम गर्छौँ, भ्लगहरू बनाउँछौँ, कतिले चाहिँ अब कोलाबोरेसन पनि गर्छन् होइन, कतिले चाहिँ त्यसलाई बुस्ट पनि गरेर चाहिँ सब्सक्राइबर्सहरू गेन गर्छन्, तर त्यो क्षणिक मात्रै हुन्छ। वर्षौँसम्म हामीले काम गरिरह्यौँ भने अवश्य एक दिन सफल भइन्छ। त्यस कारणले गर्दा यो क्षेत्रमा काम गर्नुहुने साथीहरूलाई चाहिँ निरन्तरता दिन अनुरोध गर्न चाहन्छु। यो असाध्यै राम्रो कार्य हो, यसले एउटा इतिहास रच्ने काम गर्छ। आज मैले बनाएको भिडियोले 50 वर्ष पछाडि अर्कै एउटा इतिहास रचिसकेको हुन्छ। त्यस कारणले गर्दा सरकारले किन बुढाबुढी, बुढा वृद्ध वृद्धालाई चाहिँ वृद्ध भत्ता दिन्छन् त भन्दाखेरि वृद्ध वृद्धाहरू भनेका चाहिँ गहनाहरू हुन्, इतिहासका ठेलीहरू हुन्। त्यसैले त्यसलाई बचाएर राख्नको निम्ति उसलाई चाहिँ वर्षौँ अगाडिको कुराहरूको उसलाई अनुभव हुन्छ, ज्ञान हुन्छ। ती कुराहरूलाई सेयर गर्यो भनेदेखि हामीले पनि नयाँ कार्यहरू गर्न सक्छौँ। त्यस कारणले गर्दा यो आज बनाएको भ्लगले भोलिको दिनमा चाहिँ एउटा ठुलो इतिहासको काम गर्छ। त्यसै कारणले गर्दा यो बनाउनु अत्यन्तै राम्रो कुरा हो। अब भ्लगहरू पनि विभिन्न क्षेत्रका छन् होइन, हामी चाहिँ गाउँले भ्लग बनाउँछौँ गाउँको। यो गाउँ सधैँ यस्तो रहिरहँदैन। अब यो गाउँ कस्तो थियो भन्ने कुरा म एक दिन तपाईँहरूलाई भन्ने छु। यो अहिले जस्तो देख्दै हुनुहुन्छ, आजभन्दा 20-30 वर्ष अगाडि, आजभन्दा 30-40 वर्ष अगाडि यो गाउँ कस्तो थियो, म त्यस विषयमा पनि भिडियो बनाउने छु। त्यो दृश्यहरू त मैले देखाउन सक्दिनँ, तर त्यो कस्तो थियो शाब्दिक रूपमा चाहिँ हजुरहरूलाई म सेयर गर्छु है त। र अबको 50 वर्ष पछाडि हाम्रो गाउँ कस्तो हुन्छ होला त्यो हेर्नु बाँकी नै छ। त्यसैले भिडियो हेर्दै जानु होला भन्ने आग्रहका साथ म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, अहिलेलाई भने मैले बिदा मागेँ। नमस्ते, बाई बाई।